नमस्कार, बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण कोरोना र अर्थतन्त्र कार्यक्रममा यहाँलाई स्वागत छ। म पूजा बेलबासे। दर्शकवृन्द, लकडाउनको अवधि अहिले तेस्रो साता अर्थात् आज 21औं दिन पुगेको छ। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस विश्व महामारीको रूपमा विश्वभरि फैलिरहेको छ, जसको प्रतिफल असर हजारौं व्यक्तिले आफ्नो ज्यान गुमाएका छन् भने लाखौं व्यक्ति यसबाट संक्रमित भएका छन् र केही व्यक्तिहरू उपचारपछि घर फर्किएको पनि क्रम जारी रहेको छ। दर्शकवृन्द, आजको प्रत्यक्ष प्रसारण कोरोना र अर्थतन्त्रमा जोडिएर हामीले नेपालमा पनि कोरोना भाइरस सङ्क्रमण 9 जना थिए भने अहिले लगभग 13 जना पुगेको अवस्था पनि छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने कोरोना भाइरसले विश्वव्यापी मात्र होइन, नेपाललाई पनि छोएको छ। अहिले 9 जनाबाट 13 जना पुगिसकेको अवस्था पनि छ। दर्शकवृन्द, कोरोना र अर्थतन्त्रमा रहेर हामीले अर्थतन्त्रसँग जोडिएका विभिन्न क्षेत्रमा रहेर कोरोनाको कस्तो प्रभाव परेको छ भन्ने विषयमा हामीले यहाँलाई जानकारी दिइरहेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग जोडिएर जानकारी लिई पनि रहेका छौँ। दर्शकवृन्द, नेपालमा कोभिड-19 कोरोना भाइरसले जनस्वास्थ्यमा मात्र होइन, नेपालको हाम्रो जस्तो सानो मुलुकको अर्थतन्त्रमा पनि धेरै नै असर पारेको छ र नेपालको अर्थतन्त्रमा कुन कुन क्षेत्रमा बढी असर गरेको छ र भोलिको दिनमा कस्तो असर पर्न सक्छ भन्ने विषयमा रहेर हामीले एउटा सानो रिपोर्ट तयार पारेका छौँ। हेरौँ यो रिपोर्ट। कोरोना महामारी सन्दर्भमा प्राथमिक चासो जनस्वास्थ्यकै नै हो, तर स्वास्थ्यमा हुने सम्भावित असरलाई न्यूनीकरण गर्नमा सरकारको ध्यान केन्द्रित हुन जरुरी पनि छ। तर सँगसँगै यसले गरेर जनजीविकाको आर्थिक पक्षमा परेको असर क्रमशः गहिरिँदै जाने हुँदा अर्थतन्त्रलाई पर्ने असर बुझ्न र क्षति कम गर्ने तयारी गर्ने बेला पनि यही हो। बृहत अर्थतन्त्रका साधारण मानिसको दैनिकीमा यसको नकारात्मक प्रभाव पर्ने हुनाले त्यही अनुरूप कदम चाल्नुपर्ने देखिन्छ। कोरोना सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रम अझै दिनानुदिन विकसित भइरहेकोले यस्तो प्रभाव कति खराब हुन्छ भनेर संख्यामा ठोकुवा गर्न पनि कठिन भए पनि गत 3 वर्षदेखि नेपालले हासिल गरेको उच्च आर्थिक वृद्धि यो वर्ष नहुने निश्चित छ। यसको कारण भनेको कारोबारमा आएको रोकावट हो। आर्थिक वृद्धि भनेको देशभित्र भएको कुल कारोबारहरूको मौद्रिक हो। बन्दाबन्दीको कारणले कारोबार रोकिने बित्तिकै वृद्धि कम हुनु स्वाभाविक नै हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि विश्वव्यापी आर्थिक वृद्धि यो वर्ष नकारात्मक हुने अनुमान गरेको छ। त्यसको असर रोजगारीको वा लगानीको कमीको रूपमा नेपालमा पर्नु स्वाभाविक हो। त्यसैले चालु वर्षको आर्थिक वृद्धि 4.5 वा 5% को हाराहारीमा रहेमा राम्रो नतिजा मान्नुपर्ने देखिएको छ। यसबाहेक कोरोनाको असर अर्थतन्त्रको विभिन्न तहमा फरक फरक प्रकृतिको हुन्छ। त्यसैले कोरोनाको वास्तविक असर बुझ्न अर्थतन्त्रका विभिन्न क्षेत्र, व्यापार व्यवसाय तथा घर परिवारको तहमा हुन सक्ने प्रभावको छुट्टा छुट्टै आकलन गरी सोही अनुसारको नीतिगत व्यवस्था गर्न जरुरी देखिन्छ। विप्रेषणमा आधारित अर्थतन्त्रको विकल्प चाहिएको छ। यसरी हुने आर्थिक झट्का लामो समयसम्म रह्यो भने नेपाल जस्तो अर्थतन्त्रले धान्दैन। त्यसैले अर्थतन्त्रको आधारभूत संरचनामा परिवर्तन गर्नुपर्ने हुन्छ। आन्तरिक रोजगार बापतको आम्दानीले पनि उपभोगलाई सहयोग गरिरहेका छन्, तर अर्थतन्त्रभित्रै उत्पादन न्यून भएका कारणले घरेलु बजारमा रोजगारी कमी भएको त्यसको हिस्सा तुलनात्मक रूपले कम रहेको छ। विप्रेषण र आन्तरिक आयले परिवारको क्रय शक्ति बढाउँछ, जसले नेपाली अर्थतन्त्रको विभिन्न क्षेत्रहरू विशेष गरी सेवा क्षेत्रलाई चलायमान बनाइरहेका छन्। त्यसैगरी उपभोगको लागि गरिएको आयातले सरकारको पनि राजस्व सङ्कलन तथा खर्च क्षमता बढाउँछ। यही चक्र नै नेपालको अर्थतन्त्रको विगत 2 दशकदेखिको सञ्चालक हो। विद्यमान कोरोना सन्त्रासले यो चक्र खलबलिएको छ।
कोरोना फैलनु अघि नै राष्ट्र बैंकको तथ्याङ्कले माघ महिनासम्ममा विप्रेषण 0.5% घटेको देखाएको थियो भने अबका महिनामा उक्त रकम झन घट्ने देखिएको छ। हुन त नेपालीहरू रोजगारीको लागि जाने देशहरूमा कोरोनाले महामारीको रूप नलिसकेको अवस्था छ र मानिसहरूले व्यापक रूपमा रोजगार गुमाएको खबर पनि आइरहेको छ। तर रकम पठाउने दर कम हुन गई उपभोग भने घट्ने देखिएको छ। विप्रेषण मात्र नभई आन्तरिक आय घट्ने वा आय हुनेहरूले पनि आधारभूत बाहेकका उपभोगलाई पछाडि सार्ने भएकोले यस्ता समग्र मागमा कमी आउन सक्ने देखिन्छ। तर साँच्चीकै असर परेको क्षेत्र पहिचान गर्ने आधार भनेको कुनै पनि क्षेत्र विशेषलाई पहिलाकै अवस्थामा फर्किन कति समय लाग्छ र यो सङ्कटको बेलामा आफ्नो दायित्व निर्वाह गर्नमा कतिको सक्षम हुन्छन् भन्ने सरकारको ठूलो चुनौती देखिएको छ। जस्तो आधारभूत वस्तु तथा सेवाको व्यापारमा व्यावसायिक प्रतिष्ठानहरूलाई खासै असर नपरेको हुन सक्छ। सेवा प्रवाह गर्न केही असहज भए पनि व्यापारको स्तर निरन्तर नै छन्। खाद्यान्न वा औषधिको कुरा गर्ने हो भने मानिसहरूले नियमित भन्दा बढी सञ्चय गरेर राख्ने भएकोले अल्पकालमा यसको व्यापार झन बढेको छ। दुध वा खानेपानीको व्यापार पनि लगभग चलि नै रहेको छ। यसरी विद्युत सञ्चार आदि पनि पहिला जस्तै चलिरहेका छन्। निर्वाहमुखी खेतीको अभ्यास भएकोले कृषिमा अपर्झट रूपमा प्रभाव कम पर्छ। तर यदि कोरोनाको कारणले गरिएको बन्दाबन्दी लम्बियो र मल, बिउ लगायतका सामग्रीहरूको आपूर्ति समयमै हुन नसकेमा कृषक र क्षेत्रलाई कठिन पुग्ने देखिन्छ। यसबाहेक उत्पादनका क्षेत्र पनि महामारीको अन्त्यपछि चाँडै पुरानो स्तरमा फर्कने सम्भावना भने धेरै न्यून देखिन्छ। यसरी मूल्याङ्कन गर्दा सबैभन्दा बढी असर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सेवा दिने क्षेत्रहरू होटल, पदयात्रा, पर्वत आरोहण, केही हदसम्म हवाई यात्रा पनि पर्छन्। यो क्षेत्र सञ्चालन हुनको लागि मानिसहरूको आवागमन आधारभूत शर्त हो। चीन, भारत, अमेरिका, युरोप चारैतिर संक्रमणसँगै यात्रामा लगाएको रोकले बाह्य पर्यटक आवागमनलाई पनि ठप्प पारेको छ। संक्रमण सकिएपछि पनि आन्तरिक वा बाहेक पर्यटकहरूले घुमघामको योजना पछाडि सार्ने भएकोले कोरोनाको असर महामारी सकिएको 1-2 वर्षसम्म लम्बिने देखिन्छ। त्यसैले पर्यटन क्षेत्र सबैभन्दा पहिला प्रभाव भएको हो, जुन पछिसम्म रहिरहने सम्भावना धेरै देखिएको छ। पर्यटन बाहेक सेवाका अन्य क्षेत्रमा पनि असर पर्ने नै छ। जस्तो सरकारले मानिसको आवागमनमा रोक लगाउने निर्णयसँगै यातायात क्षेत्रको कारोबारमा कमी आइरहेको छ। त्यसैगरी कामदार र निर्माण सामग्रीको ओसार प्रसार रोकिएसँगै निर्माण क्षेत्र ठप्प छ। तर महामारीको अन्त्यसँगै यी क्षेत्रमा तीव्र रिकभरी हुन्छ वा हुँदैन भन्ने प्रश्नमा सीमित रहेको छ। व्यवसायको तहमा हेर्दा होटल वा रेस्टुरेन्ट जस्ता व्यापारिक प्रतिष्ठानको आम्दानीमा कमी हुन गई उनीहरूको बैंकको ऋण तिर्ने वा घर भाडा लगायतका दायित्व पूरा गर्ने क्षमतामा प्रत्यक्ष असर पारेको छ। त्यसकारण सरकारले समग्र अर्थतन्त्रलाई टेवा पुर्याउने गरी राहत प्याकेजको घोषणा गर्न अहिलेको मुख्य चुनौतीका साथसाथै आवश्यकता पनि रहेको छ। दर्शकवृन्द, भर्खरै प्रस्तुत गरेको रिपोर्ट थियो कोरोना भाइरसले नेपाली अर्थतन्त्रमा कस्तो असर पारेको छ र अर्थतन्त्रसँग जोडिएको मुख्य क्षेत्रहरूमा कस्तो असर पारेको छ भनेर हामीले एउटा सानो जानकारी गराइसकेका छौँ। दर्शकवृन्द, कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा सँग जोडिएका क्षेत्र विशेष गरी पूर्वाधार, उद्योग, पर्यटन, ब्याङ्किङ क्षेत्र, जलविद्युत, पूर्वाधार निर्माणसँग जोडिएका विभिन्न क्षेत्रहरूलाई धेरै नै असर पारेको अवस्था छ र भोलिको दिनमा पनि यस क्षेत्रहरूमा चाहिँ कस्तो असर पर्न सक्छ भनेर हामीले विभिन्न अर्थविदहरूसँग पनि जानकारी लिइरहेका छौँ र यसै क्रममा हामीसँग स्काइपबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ अर्थविद् नरबहादुर थापा। सर, यहाँलाई स्वागत छ। कोरोना भाइरसले विश्व अर्थतन्त्रमा ठूलो प्रभाव पारिरहेको छ र नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पारेको देख्नुहुन्छ यहाँले?
58% योगदान दिने सेवा क्षेत्र पूर्णतया चाहिँ अहिले चाहिँ भनौँ न एक हिसाब किताबले तहस नहसको अवस्थामा रहेको चाहिँ छ। र उद्योग जुन जिडिपीमा उद्योगमा चाहिँ यो निर्माण पनि आउँछ, त्यसको 15% जिडिपीमा योगदान छ, त्यो पनि अहिले ठप्प प्राय अवस्थामा रहेको देखिन्छ। र गाउँ बस्तीमा खेतीका केही कामहरू चाहिँ अलिकति भइराखेको अवस्था चाहिँ हो, तर त्यहाँ पनि मजदुर नपाएर अहिले चाहिँ गहुँ बाली भित्र्याउने समय पनि हो, त्यसमा पनि समस्या देखिएको चाहिँ छ। बजारको समस्या पनि देखिएको छ। कैलालीमा यो चाहिँ तपाईँको यो चाहिँ बनाना, यो चाहिँ केराको बजार नपाएर त्यहाँ चाहिँ ट्रक लगाएको हामीले चाहिँ मिडियामा देख्न पाएका छौँ। त्यसैले अहिले अर्थतन्त्र स्ट्यान्ड स्टिल प्राय ठप्प प्राय अवस्थामा रहेको हुनाले अर्थतन्त्रमा सङ्कुचनको चाहिँ स्थिति आउन सक्ने र भोलि चाहिँ यसले चाहिँ आपूर्तिमा चाहिँ व्यवधान, यो कारणले व्यवधान उत्पन्न भई अब हामीले यो कुराहरू अलिकति सोच्नुपर्ने बेला पनि आएको छ। कतै यो मुलुकमा चाहिँ भोकमरीको अवस्था पनि नआओस् यदि विश्वमा र नेपालमा समेत लकडाउनको स्थिति थप लम्बियो भने।
अर्थतन्त्रसँग जोडिएको अर्को महत्त्वपूर्ण क्षेत्र भनेको ब्याङ्किङ क्षेत्र पनि रहेको छ। अहिलेको दिनमा केही ब्याङ्किङ क्षेत्रहरूले चाहिँ ग्राहकवर्गहरूलाई डिजिटल मार्फत सेवा पनि दिइरहेका छन्। यदि भोलिको दिनमा यदि लकडाउन अझै लम्बिँदै गयो भने चाहिँ भोलिको दिनमा कोरोना भाइरसले ब्याङ्किङ क्षेत्रमा कस्तो असर पर्ने देख्नुहुन्छ?
ब्याङ्किङ क्षेत्रमा तत्काल असर त पर्ने देखिँदैन, तर हामी चाहिँ सजग हुनुपर्ने त हुन्छ नै। र अहिले सरकारको नेपालको चाहिँ मुख्य फोकस चाहिँ यो जनस्वास्थ्यमा कसरी सुधार ल्याउने र यो चाहिँ टेस्टिङ कसरी गर्ने र यो पोजिटिभ देखिएका सङ्क्रमित व्यक्तिहरूलाई क्वारेन्टिनमा कसरी राख्ने भन्नेतर्फ सरकारको चाहिँ ध्यान जानुपर्छ। अहिले टेस्टिङको जनस्वास्थ्यमा बढी फोकस गर्ने, त्यसको पूर्वाधार र लजिस्टिकमा चाहिँ सरकारले चाहिँ सपोर्ट गर्नुपर्छ ठुलो स्केलमा। त्यसले आत्मविश्वास र सङ्क्रमण फैलिन रोक्ने काम चाहिँ गर्छ। यदि हामीले चाहिँ पूर्ण तयारी गऱ्यौँ, स्वास्थ्य सामग्री चाहिँ आपूर्ति गर्न सक्यौँ, आयात गर्न सक्यौँ र आयात गरेर मात्र पुग्दैन, यो चाहिँ नेपालको विभिन्न भूभागमा खास गरी सुदूरपश्चिम र कर्णाली प्रदेशमा यस्ता चाहिँ सामग्री, स्वास्थ्य सामग्रीहरू पठाउन सक्यौँ भने सङ्क्रमण रोकिन्छ र यसले चाहिँ भोलि आर्थिक गतिविधि अगाडि बढाउन सहयोग पुर्याउँछ। दोस्रो भनेको अहिले सरकारले गर्ने भनेको यो चाहिँ विपन्न वर्गलाई, यो ज्यालादारी गर्नेहरूलाई चाहिँ ठुलो स्केलमा चाहिँ राहतका चाहिँ कार्यक्रम अगाडि ल्याउनु पर्ने हुन्छ र भोलि यसले गर्दा हामी चाहिँ आर्थिक गतिविधि स्थितिमा सुधार आउँदा साथमा आर्थिक गतिविधि अगाडि बढाउन सक्छौँ। र तेस्रो भनेको सरकारले गर्नुपर्ने के हो भने त एसएमई छ नि, साना तथा मझौला उद्योग व्यवसायहरू जुन छन् उनीहरूलाई चाहिँ राहत दिने, ताकि स्थितिमा सुधार आउँदा साथमा उनी चाहिँ उत्पादन के वस्तु के सेवा उत्पादनमा सरिक हुन सकुन्, पलायन नहुन्, उठ्नै नसक्ने स्थितिमा नरहुन् भनेर सरकारले यी कुराहरू गर्नुपर्ने हुन्छ। यी कुराहरू गरिसकेपछि अनि हामीले चाहिँ ब्याङ्किङ क्षेत्रको बारे पनि सोच्नुपर्ने हुन्छ। अब यदि अर्थतन्त्रले राम्रो गरेन, यी कुराहरू लम्बिँदै गए, आर्थिक गतिविधि अलिकति अगाडि बढ्न सकेन, हामीले अलिकति खुल्ला गरेनौँ भने केही समयपछि यसको प्रभाव ब्याङ्किङ क्षेत्रमा पर्ने नै हुन्छ। र ब्याङ्कको चाहिँ हामीले किस्ताबन्दीको लागि असारसम्मको चाहिँ म्याद दिएका छौँ। ल ठिक छ, 2-3 महिनामा ब्याङ्कहरूले धान र अरू लम्बियो असोजसम्म, अर्को आगामी पुस मसान्तसम्म हामीले यो किस्ताबन्दी तिर्ने डेडलाइन बढाउँदै गयौँ भने त ब्याङ्क तथा वित्तीय संस्थाहरूको आम्दानी नाफामा प्रतिकूल असर पर्ने हुन्छ। र त्यसैले ब्याङ्किङ क्षेत्रसम्म यो महामारीको प्रभाव नपरोस् भन्ने उद्देश्य राखेर त्योभन्दा पहिले गर्नुपर्ने जनस्वास्थ्यका सवालहरूमा तपाईँको यो ज्यालादारी काम गर्ने व्यक्तिहरूको र साना तथा मझौला उद्योग व्यवसाय के उत्पादन गर्ने के सेवामा चाहिँ संलग्न साना तथा मझौला उद्योग व्यवसायहरूलाई राहत दिने काम गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा पर्न जाने जोखिमलाई हामी न्यूनीकरण गर्न सक्छौँ। र यतिले मात्रै पुग्दैन। यदि यो लकडाउन, यो महामारी नेपाल, भारत र विश्वमा चाहिँ अझै लम्बियो भने ब्याङ्क तथा वित्तीय संस्थामा यसको प्रभाव पर्छ। र कतिपय अवस्थामा चाहिँ नेपालका ब्याङ्कहरूले यो निक्षेपकर्ताको चाहिँ निक्षेप होइन, यो भुक्तानी दिनुपर्ने हुन्छ समावधि पुगिसकेपछि, त्यो नदिने अवस्थामा पनि पुग्न सक्छन्। र नेपालमा साउथ एसियाभन्दा बढी समस्या चाहिँ छ नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा। किन त भन्दा हिजो मात्र विश्व ब्याङ्कको प्रतिवेदन सार्वजनिक भएको चाहिँ छ साउथ एसियाको। त्यो प्रतिवेदनमा के उल्लेख छ भने सरकारी ब्याङ्क, पब्लिक सेक्टरका ब्याङ्कको उपस्थिति के हदसम्म राम्रो नराम्रो छ, तर अहिलेको जुन अवस्था छ त्यसमा चाहिँ यो चाहिँ सरकारी ब्याङ्कहरूको बाक्लो उपस्थितिले वित्तीय क्षेत्र स्थायित्वमा ठुलो मद्दत पुर्याउन सक्छ भन्ने आशयको चाहिँ त्यहाँ चाहिँ प्रतिवेदनमा चाहिँ उल्लेख चाहिँ छ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको बजारलाई आधार मान्ने हो भने सरकारी ब्याङ्कहरूको बजार हिस्सा 15% मात्र छ, निजी क्षेत्रका ब्याङ्कहरूको बजार हिस्सा 85% छ। भारतमा सरकारी ब्याङ्कहरूको बजार हिस्सा के निक्षेप के कर्जा बजार हिस्सा 62% रहेको हिजो मात्र सार्वजनिक भएको विश्व ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। र
नरबहादुरजी, मैले यसमै जोड्न खोजेँ होइन, देशमा अहिले उद्योग व्यवसायहरू पनि ठप्प रहेका छन् र त्यसले गर्दाखेरि पनि ब्याङ्किङ क्षेत्रमा असर पर्न गएको छ भन्नुभयो यहाँले, र भोलिको दिनमा पनि यदि लकडाउन लम्बियो भने यसले असर पर्न जान्छ पनि भनेर यहाँले जानकारी गराउनु भयो। अहिले उद्योग व्यवसाय ठप्प रहेको बेलामा चाहिँ ब्याङ्कहरूलाई विशेष गरी दुईवटा क्षेत्रमा बढी प्रभाव पर्ने देखिन्छ, एउटा लगानी योग्य पुँजी र अर्को चाहिँ यो कर्जा नउठ्ने समस्या पनि देखिन्छ। यसको चाहिँ असर कस्तो पर्ने देख्नुहुन्छ?
हो त्यही भन्दै थिएँ मैले, मिलाएर भन्दै थिएँ, सर्वसाधारण नेपाली जनताले बुझ्ने हिसाब किताबले भन्दै थिएँ। त्यसैले प्रभाव पर्ने निश्चित नै छ। अब तपाईँको निक्षेप परिचालन ठप्प नै छ र कर्जा विस्तार गर्नको लागि वित्तीय स्रोत निक्षेपको रूपमा आउनुपर्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, त्यो आइसकिराखेको छैन। रेमिट्यान्सको चाहिँ घटिराखेको चाहिँ छ, टुरिज्मको अवस्था नराम्रो छ, उद्योग कल कारखानाहरू बन्द प्राय छन्, निजी क्षेत्रको व्यवसाय ठप्प प्राय छ। यस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानीको लागि वित्तीय स्रोत परिचालन गर्न सक्दैन। त्यसैले निक्षेप तपाईँको चाहिँ को भुक्तानी दिनु पर्यो, थप कर्जा कति विस्तार गर्नु पर्यो भने ब्याङ्कसँग वित्तीय स्रोत हुँदैन। यस्तो अवस्थामा ब्याङ्कमा सङ्कट आउन सक्छ। त्यसैले यो विश्वास उठ्न सक्छ ब्याङ्क तथा वित्तीय संस्थाप्रतिको। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जीवन्त राखिराख्न, जीवित राखिराख्नको लागि नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले ग्यारेन्टीको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। र कतिपय अवस्थामा ठुलो परिमाणमा नेपाल राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाताको सुविधा, lender of last resort facility चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। अहिले नेपाल सरकारको ऋणपत्र धितो राखेर थायी तरलता सुविधा ब्याङ्कहरूले 7 दिन, म्याक्सिमम 7 दिनको लागि पाइराखेको अवस्था चाहिँ छ। यसले मात्र नपुग्न सक्छ, यो पर्याप्त नहुन सक्छ। त्यसैले राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाताको सुविधाको परिणाम कसरी बढाउने त्यसमा गृह कार्य गर्नुपर्ने हुन्छ भने अर्कोतर्फ सर्वसाधारण नेपालीलाई ब्याङ्क तथा वित्तीय संस्थाहरू डुब्दैनन्, त्यसको पछाडि नेपाल राष्ट्र ब्याङ्क छ, नेपाल सरकार छ भनेर कम्युनिकेसन, यस प्रकारको सञ्चार चाहिँ नेपाली जनतालाई दिएर यो निजी क्षेत्र डोमिनेटेड निजी क्षेत्रको बाहुल्यता रहेको जो वित्तीय क्षेत्र छ जो नेपालको, जुन मैले भने निजी क्षेत्रको बजार हिस्सा 85% छ, भारतमा सरकारी ब्याङ्कहरूको बजार हिस्सा 62%। सरकारी ब्याङ्क भनेको सरकारका ब्याङ्क, त्यसमा चाहिँ सर्वसाधारणको चाहिँ विश्वास हुन्छ, सरकार पछाडि छ भन्ने हुन्छ। नेपालमा त 85% निजी क्षेत्रका ब्याङ्कहरू छन्। त्यसैले भारतको भन्दा, साउथ एसियाको भन्दा नेपालमा सरकार, राष्ट्र ब्याङ्क बढी सजग हुनुपर्ने, निजी क्षेत्रका ब्याङ्कहरूको बाहुल्यता भएको हुनाले उनीहरूलाई हामी डुब्न दिँदैनौँ, उनीहरूमा सङ्कटमा आउन दिँदैनौँ भन्ने किसिमको वक्तव्यबाजी राष्ट्र ब्याङ्क र नेपाल सरकारले गर्नुपर्छ। नत्र भने भोलि यो अवस्था लम्बिँदै जाँदा यी निजी क्षेत्र बाहुल्य रहेको नेपालको वित्तीय क्षेत्र अलिकति सङ्कट उन्मुख हुन सक्छ भन्ने मेरो मेसेज हो, मेरो आशय हो।
अर्थतन्त्रलाई धान्ने एउटा स्रोत पनि रेमिट्यान्स पनि हो। अहिले रेमिट्यान्स बन्द भएको छ, यसले गर्दाखेरि नेपाली अर्थतन्त्रमा कस्तो धक्का पुग्न जान्छ, यहाँको भनाइ के रहेको छ?
अब भारतमा 15 लाख नेपालीहरू रोजगारी गरिराखेको अवस्था हो। भारत बाहेक अन्य मुलुकमा 30 लाख नेपालीहरू काम गरिराखेको अवस्था चाहिँ हो। भारतबाट केही नेपालीहरू फिर्ता भइसके, 1.5 लाख जति सुदूरपश्चिममा आइसकेको तथा नेपाल सरकारले सार्वजनिक गरिसकेको छ र तेस्रो मुलुकबाट नेपालीहरू आउन सकिराखेको छैन। र उता जहाँ नेपालीहरू काम गरिराखेका छन्, के मलेसिया, के खाडी मुलुक, के चाहिँ युरोपियन मुलुक, के अमेरिका, के अस्ट्रेलिया, के जापान, सारा जहाँ जहाँ नेपालीहरू चाहिँ काम गरिराखेका छन् विद्यार्थीको हैसियतले, कामदारको हैसियतले, ती देशहरूको स्थिति पनि त्यति राम्रो भइराखेको छैन। तेलको मूल्य घटेर होस् या कोरोना महामारीको कारण समेतले गर्दा नेपालीहरू जहाँ जहाँ काम गरिराखेका छन् त्यो देशहरूको अर्थतन्त्र पनि दिन प्रतिदिन खस्किँदो अवस्थामा चाहिँ छ। र स्थिति लम्बिँदै जाँदा अहिले जिडिपीमा 25% अनुपात रहेको जुन विप्रेषण छ, जसले तरलतामा नेपालको तरलता बढाउन, विदेशी मुद्रा आर्जन सञ्चितमा र समष्टिगत आर्थिक स्थायित्व कायम गर्नमा महत्त्वपूर्ण भूमिका छ, यस चाहिँ अलिकति समस्या। त्यसैले सरकार यो रेमिट्यान्स प्राप्त गर्ने वित्तीय स्रोत कम्पन्सेट हिसाबले यो चाहिँ multinational institution, IMF, World Bank, बढी धेरै कसरी परिचालन हुन्छ त्यसको सम्वाद लेखापढी गरिहाल्छ। अनि यसको लागि सरकार गृह कार्य देखिन्छ र नेपालको चाहिँ यो विदेशी मूल्य सञ्चित प्राप्त साह्रै खस्कन सक्छ र हामीलाई वैदेशिक ऋण गर्न अरब छ सर्भिस तीहरूको पनि हामीले पहल कदमी गर्नुपर्ने देखिन्छ।
नेपाल सरकारले आर्थिक वृद्धिमा जुन लक्ष्य लिएको थियो त्यो लक्ष्य भेटाउन अहिले कठिन रहेको अवस्था पनि छ। यसले गर्दा अब आउने आगामी बजेटमा चाहिँ कस्तो प्रभाव पर्छ, यहाँको भनाइ के रहेको छ?
अब यो वर्ष बजेटमा चाहिँ आर्थिक वृद्धिको लक्ष्य 8.5% थियो र अघिल्ला 3 वर्षमा नेपालले उत्साहजनक आर्थिक वृद्धि हासिल गरिरहेको पनि थियो। त्यही सन्दर्भमा सरकारले 8.5% चाहिँ आर्थिक वृद्धिको लक्ष्य तोकेको थियो। तर यो आर्थिक वर्षको सुरुदेखि नै केही आँकडाहरू चाहिँ अलिकति फेभरेबल रहन सकेन। नेपाल सरकारको पुँजीगत खर्च शिथिल प्राय नै रह्यो र राजस्व प्राप्ति, राजस्व असुली पनि उत्साहवर्धक रहन सकेन। हुँदा हुँदा हाम्रो आयात पनि खुम्चिन पुग्यो र यी सूचकहरूले चाहिँ अर्थतन्त्रले हामीले अपेक्षा गरे अनुसार काम गरिराखेको छैन भन्ने पूर्व सङ्केत चाहिँ दिइराखेको थियो 6-7 महिनासम्म यो आर्थिक वर्षको।
र अहिले आएर चाहिँ कोरोना भाइरस जुन महामारी विश्वभरि फैलिराखेको छ त्यसको ठुलो मार नेपालको पर्यटन क्षेत्र, हवाई क्षेत्र, कल कारखाना र सेवा क्षेत्रले बेहोरिराखेको छ। र हिजो मात्र विश्व ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनमा यो आर्थिक वर्ष यो 76-77 नेपालको आर्थिक वृद्धि दर 1.5% देखि 2.8%सम्म, अधिकतम 2.8% मात्र रहने आँकडा, प्रक्षेपण, अनुमान सार्वजनिक गरेको चाहिँ छ। त्यसैले हाम्रो लक्ष्य 8.5% लक्ष्य प्राप्त नहुने त यी चाहिँ अनुमानहरूले पनि देखाइराखेको चाहिँ छ। अहिले आर्थिक गतिविधि ठप्प प्राय लकडाउन, घरबाट बाहिर हामी जान सक्दैनौँ र अरू देशको जस्तो अलि आर्थिक गतिविधिको लागि खुल्ला गर्ने कुराहरू पनि हामीले गरिराखेका छैनौँ। केही चाहिँ राष्ट्रिय यो गौरवका आयोजनाहरू केही खुलेको बाहेक हामीले औद्योगिक क्षेत्र, अन्य सेवा क्षेत्र, खास गरी निजी क्षेत्रलाई हामीले खुल्ला गर्ने कुनै प्लान अहिले गरिराखेका छैनौँ, खोलेका छैनौँ। र यसको इम्प्याक्ट, यसको असर आर्थिक गतिविधि, आर्थिक वृद्धि, यो प्रति व्यक्ति आय, गरिबीमा, यो बेरोजगारीमा पर्ने त देखि नै हाल्यो। अब हाम्रो निर्यातबाट प्राप्त हुने विदेशी विनिमय, हाम्रो रेमिट्यान्सबाट प्राप्त हुने विदेशी मुद्राको आर्जन आदि आदि चाहिँ त हामीले चाहिँ गुमाउनु पर्ने अवस्था चाहिँ छ। र यसको चाहिँ समष्टिगत प्रभाव हेर्ने भनेको नै आर्थिक वृद्धि दर नै हो, जुन हिजो मात्र वर्ल्ड ब्याङ्कले 1.5% देखि 2.8% भनेको चाहिँ छ। र यसो अहिलेका कुराहरू हेर्दा सङ्केतहरू देखिरहेछ, भारतमा लकडाउन बढ्ने अनि नेपालमा पनि बढाउनु पर्ने अवस्था छ। यसले गर्दा अधिकतम 2.8% आर्थिक वृद्धि दर पनि नहुन सक्छ। किन त भन्दा धानको उत्पादन यो वर्ष राम्रो रहन सकेन, यद्यपि गहुँको उत्पादन राम्रै रहने अनुमान चाहिँ छ, तर जुन धानको जुन कृषि आयमा हाम्रो योगदान छ, अंश छ, जुन घट्यो यो आर्थिक वर्षमा, त्यो हिसाब किताबले कृषि क्षेत्रको उत्पादन पनि राम्रो रहन नसकेको र सेवा क्षेत्रको जुन योगदान 58% छ त्यो ठप्प प्राय रहेको र यो चाहिँ यो सेकेन्ड्री दोस्रो तपाईँको क्षेत्र, यो औद्योगिक क्षेत्र, निर्माण क्षेत्र पनि ठप्प प्राय रहेको हुनाले आर्थिक गतिविधिमा चाहिँ यसको प्रतिकूल असर पर्ने र आर्थिक वृद्धि दर अघिल्ला 3 वर्षमा हामीले 6.5% औसतमा जुन प्राप्त गरेका थियौँ त्यसमा चाहिँ ब्रेक लाग्ने चाहिँ देखिन्छ।
यहाँले भर्खरै कृषि क्षेत्रको कुरा पनि जोड्नुभयो, यसमा मैले जोड्न चाहेँ। नेपाललाई कृषि प्रधान देश भनेर पनि चिनिन्छ र अहिले चाहिँ कोरोना भाइरस र यो लकडाउनले गर्दाखेरि चाहिँ हाम्रो देशका किसानहरू चाहिँ अहिले मर्कामा परेको अवस्था पनि छ र उनीहरूले आफ्नो उत्पादन गरेको वस्तुहरू बजारमा पनि पुर्याउन पाएका छैनन् र आफ्नो खेतबारीमा फ्याँक्ने अवस्थामा पनि रहेका छन् र यसले गर्दाखेरि भोलिको दिनमा कृषि क्षेत्रमा कस्तो असर पर्न जान्छ?
अहिले यो चाहिँ मुलुक सङ्घीयतामा गइसकेपछि राज्यको क्षमता एक हिसाब किताबले वृद्धि भएको चाहिँ छ। यस प्रकारको महामारीसित जुझ्न लड्नको लागि अहिले 753वटा स्थानीय तहहरू छन् जो जनतासँग नजिक भएर काम गरिराखेको अवस्था चाहिँ छ। त्यो अहिलेको स्थितिलाई हेर्दा लाभजनक स्थिति पनि हो। त्यसैले नेपाल सरकारले, केन्द्रीय सरकारले यो सङ्घीयता मुलुकमा जुन अहिले हामीले कार्यान्वयन गरिराखेका छौँ त्यसलाई थप कार्यान्वयन गर्नुपर्ने, एक्टिभेट गर्नुपर्ने र केन्द्रीय सरकारले स्थानीय सरकारहरूलाई यो 753 स्थानीय तहलाई चाहिँ सुविधा सम्पन्न, स्रोत सम्पन्न गराएर कृषि क्षेत्रको विकासमा, खास गरी कृषि उत्पादनलाई बढाउने कार्यमा अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्छ। यो महामारी थप लम्बियो भने भोलि नेपालमा चाहिँ भोकमरीको अवस्था आउन सक्छ, खान नपाएर मानिसहरू मर्न सक्छ। कृषिमा संलग्न किसानहरू, नेपाली जनताहरूलाई वर्षभरि कृषिबाट खान पुग्दैन। त्यही कारणले मौसमी चाहिँ तपाईँको यो वर्कर्सहरू, कामदारहरू भारतमा जाने पनि गर्छन् ठुलो सङ्ख्यामा। 15 लाख नेपालीहरू भारतमा कामको खोजीमा गइराखेको अवस्था छ। किन त भन्दा कृषिले हामीलाई वर्षभरि खान दिँदैन, पुग्दैन। त्यसैले यो वर्षको नारा, यो महामारीको अवस्थामा नेपाल सरकारको नारा के हुनुपर्छ भने यो वर्ष खेतीयोग्य जमिन बाँझो रहने छैन। यो उद्देश्य लिएर केन्द्रीय सरकारले रोडम्याप, रणनीति तय गर्नुपर्ने हुन्छ र 753 स्थानीय तहलाई उसले चाहिँ तपाईँको अगाडि बढाउनु पर्छ, ताकि किसानले ग्रामीण क्षेत्रमा चैते धान अहिले लगाउने बेला हो, चैते धान जति गर्न सकिन्छ त्यसमा जोड दिने र त्यसपछि यो असारे धानलाई पनि बढावा दिने, मकै, अरू तपाईँको गेडागुडी र अरू तपाईँको कृषि फसललाई कसरी अगाडि बढाउन सकिन्छ, कृषि सामग्रीहरू किसानलाई कसरी उपलब्ध गराउन सकिन्छ, मल खादको कसरी व्यवस्था गर्न सकिन्छ, यस कुरामा केन्द्रीय सरकारले स्थानीय तहलाई सघाएर, केही सहकारीहरू पनि छन्, सहकारी मार्फत किसानसित जोडिने र राजनीतिक दलका कार्यकर्ताहरूले पनि यो महामारीमा सामाजिक दूरी कायम गरेर हाम्रा किसानहरूलाई परिचालन गर्नुपर्ने, सहयोग पुर्याउनु पर्ने अनि ट्र्याक्टर्स उपलब्ध गराउनु पर्ने, अरू अरू कृषि सामग्री, निर्माण सामग्री जुन छन् अरू क्षेत्रमा को लागि ल्याएका, ती चाहिँ कृषि क्षेत्र उत्पादनमा लगाउने रणनीति अगाडि बढाएर खाद्य सुरक्षा प्रति सजग हुनुपर्ने, खाद्य सुरक्षा प्राप्तिको लागि केन्द्रीय सरकारले काम गर्नुपर्ने, आफूसँग रहेको वित्तीय स्रोत कुनै लोभ नगरेर स्थानीय तह मार्फत नेपाली किसानलाई उपलब्ध गराएर नेपाली जनतालाई यो महामारी लम्बियो भने भोकभोकै मर्नुपर्ने अवस्था नआओस् भन्नेतर्फ भिजन राखेर, दूरदृष्टि राखेर अगाडि काम बढाउनुपर्छ जस्तो लाग्छ। अनि किसानहरूले उत्पादन गरेका चिजवस्तुहरूको बजार हुनु पर्यो। त्यसैले स्थानीय तहले ग्रामीण क्षेत्रमा अधिक उत्पादन भएको के दुध होस्, के केरा होस्, के अन्य तरकारी होस्, त्यो खरिद गरेर भण्डारण गर्ने र काठमाडौँ अन्य सहरहरूमा कसरी उपलब्ध गराउने, ताकि हाम्रो चाहिँ यो चाहिँ खाद्यान्नको जुन उपभोग छ त्यसलाई अलिक कम गरेर अरू चिजहरूको उपभोग बढाएर एउटा सन्तुलन मिलाउने हिसाब किताबले यो चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाउने र यो विपत्तिलाई जुझ्ने रणनीति अगाडि सार्नुपर्ने हुन्छ। अलिकति हामीले दूरदृष्टि पनि राख्नुपर्ने हुन्छ। अहिले अब सर्वसाधारण जनताको चाहिँ जीवन बचाउने या चाहिँ जीवन निर्वाह मुखी कार्यक्रम अगाडि ल्याउने भन्ने एक किसिमको ट्रेड अफ छ भन्ने कुराहरू पनि सुन्न पाइन्छ। त्यसैले अब जीवन सबभन्दा ठुलो कुरो हो, जीवन त बचाउनु पर्यो, मानिसहरू त बचाउनु पर्यो, तर त्यसका अतिरिक्त अलिकति हामीले रणनैतिक हिसाब किताबले अगाडि बढाएर बाँच्ने मानिसहरूको लागि खाद्यान्न उपलब्ध गराउने। किन त भन्दा भारतले भोलि गएर यो महामारी लम्बिँदै जाँदा खाद्यान्नमा प्रतिबन्ध लगाउन सक्छ। पोहोर मात्रै हामीले चाहिँ 32 अरबको यो चाहिँ चामल भारतबाट आयात गरेको स्थिति हो। हामी खाद्यान्नमा आत्मनिर्भर छैनौँ। भारत छ, हामी छैनौँ। अमेरिका छ, जापान, अन्य मुलुक, थुप्रै मुलुकहरूले कृषिलाई बढावा दिँदै आइराखेको हामीले पढिराखेको न हो, कृषिलाई संरक्षण दिइराखेको अन्य मुलुकले। यस्तो अवस्थामा चाहिँ देशको सार्वभौम सत्ता अक्षुण्ण राख्नको लागि खाद्य सुरक्षा चाहिँ महत्त्वपूर्ण हुने कुराहरू छर्लङ्ग छ। त्यसैले सरकारको अहिलेको तपाईँको फोकस जनस्वास्थ्यका अतिरिक्त कृषिलाई कसरी बचाउने, कृषि उत्पादन कसरी बढाउने भन्नेतर्फ लाग्नुपर्छ। त्यो रणनीति नम्बर 2 हुनुपर्छ जस्तो मलाई लाग्छ।
अर्थतन्त्रको अर्को महत्त्वपूर्ण क्षेत्र मानिएको पर्यटन क्षेत्र पनि हो र अहिले जुन पर्यटन भ्रमण वर्ष 2020 को लक्ष्य लिएको थियो र अहिले कोरोना भाइरसले चाहिँ यो स्थगित पनि भएको छ। यसले गर्दा भोलिको दिनमा पर्यटन क्षेत्रमा कस्तो असर पर्ने देख्नुहुन्छ?
पर्यटन क्षेत्र त तहस नहस भइसक्यो। अब थुप्रा हवाईजहाज कम्पनीहरू थिए निजी क्षेत्रका, उनीहरूमा समस्या आउँछ नै, आइसक्यो। र थुप्रा नेपालीहरू चाहिँ काम पाइराखेको, रोजगारी पाएको अवस्था पनि थियो। पर्यटन क्षेत्रमा ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरूले काम पाइराखेको, होटल व्यवसाय, ट्रेकिङ, ट्रान्सपोर्टेसन, यातायात, थुप्रा कुराहरू चाहिँ थिए। विभिन्न किसिमको जनशक्ति पर्यटन क्षेत्रमा, यातायात क्षेत्रमा संलग्न थियो र यो महामारीको कारणले ती व्यक्तिहरू जो जो संलग्न थिए उनीहरूले रोजगारी गुमाएको, लाइभलीहुड गुमाएको अवस्था चाहिँ छ। त्यसैले भोलि स्थितिमा सुधार आयो र हाम्रो हवाईजहाज कम्पनीहरू पर्यटन क्षेत्रलाई फेरि सक्रिय गर्नु पर्ने अवस्था आउँछ, गर्नुपर्छ नै। र त्यसको लागि यी कम्पनीहरू, पर्यटन क्षेत्रमा संलग्न व्यवसायीहरूलाई कसरी राहत दिने, कुन प्रकारको रणनीति अवलम्बन गर्ने, कसलाई चाहिँ यो राहत चाहिएको छ त्यसको विश्लेषण गरेर राहत दिने काम गर्नुपर्ने हुन्छ, ताकि स्थितिमा सुधार आइसकेपछि यी जम्मै हामी चाहिँ पुनर् हिसाबले सक्रिय गराएर देशलाई फेरि नर्मल अवस्थामा आर्थिक गतिविधि पर्यटन क्षेत्रमा पूर्ववत अवस्थामा हामी राख्न सकौँ। यदि सरकारले पर्यटन क्षेत्रमा संलग्न व्यवसायीहरूलाई यथोचित राहत दिने काम गरेन भने तिनीहरू पलायन हुने, बङ्क्रप्ट हुने, दिवालियापन आउने र भोलि सरकारले, देशले चाह्यो भने फेरि नयाँ हिसाब किताबले हामीले काम कार्य अगाडि बढाउँदा हामी धेरै पछाडि पर्न सक्छौँ। त्यसैले अहिले जुन पूर्वाधार छ निजी क्षेत्रमा, पर्यटन क्षेत्रसित सम्बन्धित जुन पूर्वाधार छ, त्यो पूर्वाधारलाई कसरी बचाउन सकिन्छ, कसरी टिकाउन सकिन्छ, ताकि भोलि स्थितिमा सुधार आउँदा साथमा हामी फेरि यी कार्यक्रमहरू, यी गतिविधिहरू चाहिँ अगाडि बढाउन सकौँ भन्ने तर्फ पनि सरकारले सोच्नुपर्ने हुन्छ। अर्कोतर्फ हाम्रा पूर्वाधारहरू सरकारले राम्रो काम पनि गरिरहेछ। त्रिभुवन विमानस्थललाई बढाउने काम अहिले गरिराखेको छ, एकदम राम्रो काम हो। त्यसै गरी भोलि गएर यो सामाजिक दूरी कायम गरेर पनि हामीले यो हवाई क्षेत्र खुल्ला गर्नुपर्ने हुन्छ। हाम्रा एयरपोर्टहरू, खास गरी हाम्रो त्रिभुवन विमानस्थलको अवस्था छ अत्यन्त नाजुक छ। के डिपार्चर लन्च, के अराइभल लन्च, हामीले सामान चाहिँ लिने जुन ठाउँ हुन्छ अत्यन्त कन्जेस्टेड चाहिँ छ र केही पोलहरू जम्मा गरेर, केही टिनका चाहिँ पाताहरू जम्मा गरेर अलि त्यसलाई विस्तार गर्ने, ठुलो बनाउने, ताकि हाम्रा पर्यटकहरू भोलि खुल्ला गरियो भने अलिकति सामाजिक दूरी, अलिक कम्फर्टेबल फिल गरेर तपाईँको भ्रमण गरून्, यातायात सुचारू होस् भन्नेतर्फ पनि नेपाल सरकार लाग्नुपर्छ। तपाईँको आन्तरिक विमानस्थल डोमेस्टिक क्षेत्रतर्फको होस् या अन्तर्राष्ट्रिय क्षेत्रतर्फको हेर्नुहोस्, तपाईँको अराइभल लन्च हेर्नुहोस्, जहाँ हामी बेल्टबाट आफ्ना सामानहरू लिन्छौँ, कलेक्ट गर्छौँ, त्यो चाहिँ हेर्दा हाम्रो व्यथिति देखिन्छ, राष्ट्रिय लज्जाको विषयको रूपमा हामीलाई बोध हुन्छ। त्यो क्षेत्रमा सुधार अहिले चाहिँ तपाईँको ट्राफिक छैन। त्यसैले नेपाल सरकारले आगामी दिनको लागि अहिले जुन जुन क्षेत्रमा हाम्रो समस्या छ त्यसमा सुधार्ने, त्यसमा चाहिँ पूर्वाधार विकास गर्ने यो अवसरको रूपमा पनि नेपाल सरकारले लिनुपर्छ जस्तो मलाई लाग्छ।
अर्थतन्त्र कस्तो अवस्थामा पुग्न सक्छ होला, यहाँको भनाइ के रहेको छ?
अब हेर्नुहोस्, विगत 3 वर्ष यता नेपाली अर्थतन्त्र विस्तारको मोडमा थियो, अब चाहिँ सङ्कुचनको मोड, सङ्कुचनको दिशातिर अहिले गइराखेको अवस्था चाहिँ हो। र तपाईँले यसो लिट्रेचर रिभ्यू गर्नुभयो भने यस प्रकारको सङ्कट, के आर्थिक के जनस्वास्थ्यसित सम्बन्धित सङ्कटको बेला आर्थिक गतिविधिहरू सङ्कुचित हुने, कन्ट्र्याक्ट हुने, घट्ने हामीले इतिहासमा पढेकै छौँ, देखेकै नै छौँ। र यस्तो अवस्थामा यदि सङ्कटलाई हामीले छिटोभन्दा छिटो समाधान गऱ्यौँ, सर्ट लिभड भयो भने यो चाहिँ यो सङ्कट भी सेपको 81 तल झरेको 81 माथि आएको अवस्था पनि हुन सक्छ। यो भनेको अत्यन्त राम्रो अवस्था, सङ्कट समाधान छिटै भयो, भी सेपको अवस्था पनि हुन सक्छ। र अहिले विश्वभरि जुन महामारी चलिराखेको छ, यस्तो अवस्थामा यो सङ्कटको अवस्था आर्थिक गतिविधि दृष्टिकोणले भी सेपको होइन, यो चाहिँ तपाईँको यु सेपको हुन सक्छ। आर्थिक खस्ने, घटेर लामो समयसम्म घटेको घटै हुने र त्यसले समय लिने, धेरै समयपछि भी सेप पाइन्छ। अर्को भनेको डब्लु सेप। अरू तपाईँको कुनै सङ्कट आयो, महामारी आयो, आर्थिक गतिविधि घटे, उत्पादन घट्यो, अनि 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 खुकुलो गऱ्यो, ल सुधार हुने भयो भन्यो, आर्थिक गतिविधि माथि गए, फेरि चाहिँ सङ्कट आयो, रोग फेरि फैलियो, फेरि चाहिँ लकडाउन स्थिति आयो, फेरि आर्थिक गतिविधि घट्यो, उत्पादन घट्यो, फेरि ल ल कतिसम्म चाहिँ बन्द गर्ने भन्ने कुरा आयो, फेरि खोल्यो र केही गतिविधि अगाडि बढे, फेरि सङ्कट आयो, फेरि रोग सङ्कट फैलियो भने फेरि चाहिँ घट्ने प्रकारको डब्लु सेपको प्रकारको रिकरन्ट मेनी मेनी डब्लु, धेरै धेरै डब्लु आकारका चाहिँ गतिविधि हुन सक्छन्। अर्को भनेको एल सेपको हो। अब राम्रो गरिराखेको थियो अर्थतन्त्र 2-3 वर्ष यता, यो महामारीको कारणले आर्थिक गतिविधिमा सङ्कुचन आयो, अर्थतन्त्र तल खस्यो, अनि त्यो महामारी, त्यो सङ्कटबाट हामी मुक्त हुन सकेनौँ, लामो समय लाग्यो भने अनन्तकालसम्म, धेरै लामो समयसम्म एल सेपको चाहिँ स्थिति आर्थिक गतिविधिको हिसाब किताबले आउन सक्छ। जापानमा 90को दशकमा त्यही भएको चाहिँ थियो। अब त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ सङ्कट आयो, अनि सरकारले प्राप्त मात्रामा चाहिँ यथोचित हिसाब किताबले पोलिसी रेस्पोन्स नगर्दा त्यहाँ चाहिँ तपाईँको अर्थतन्त्रले एल सेप चाहिँ लियो। र त्यसैले जुन सन् 2008 को विश्व आर्थिक मन्दी, यो चाहिँ वित्तीय सङ्कट जुन आयो 2008 पछि, र अमेरिका एडभान्स लगायत एडभान्स मुलुकहरू त्यो सङ्कटमा फँसेका थिए, युरोपियन देशहरू, अमेरिका देशहरू, विकसित देशहरू। र जापानबाट पाठ सिकेर अमेरिका लगायत थुप्रा देशहरूले अनकन्भेन्सनल, गैर परम्परावादी नीतिगत पोलिसी इनोभेसन भनौँ न, पोलिसीमा इनोभेसन गरे र पर्याप्त मात्रामा पोलिसीको कार्यान्वयन गरे। जापानले 90को दशकमा चाहिँ क्वान्टिटेटिभ इजिङ, क्वालिटेटिभ इजिङ जस्ता गैर परम्परावादी मौद्रिक नीतिका उपकरणहरू कार्यान्वयनमा ल्याएको थियो। तर जापानले पर्याप्त मात्रामा जति आवश्यक जुन डोजमा प्रयोग गर्नुपर्थ्यो, जुन डोज प्रयोग गर्नुपर्थ्यो, त्यो डोज प्रयोग नगर्दा एउटा लस डिकेडको रूपमा 10 वर्ष 20 वर्षसम्म जापान माथि उठ्न सकेन। तर अमेरिका, युरोपियन देशहरू उठे, किन त भन्दा उनीहरूले जापानबाट सिके र उचित मात्रामा चाहिँ, उचित स्केलमा चाहिँ उनीहरूले दायित्व सिर्जना गरेर मौद्रिक नीतिका उपायहरू अवलम्बन गरे। त्यसैले अहिले सरकारले लोभ गर्ने बेला होइन, सरकारले दायित्व लिने बेला हो। सरकारले दायित्व सिर्जना गर्नुपर्छ, ऋण परिचालन गर्नुपर्छ, राहतका कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ, रिकभरी प्लान अहिलेदेखि बनाउन थाल्नुपर्छ, रोड म्याप अहिलेदेखि बनाउन थाल्नुपर्छ, रणनीति अहिलेदेखि बनाउन थाल्नुपर्छ, ताकि आवश्यक पर्दा पर्याप्त मात्राको डोज मेडिसिन चाहिँ अर्थतन्त्रलाई दिन सकियोस् र त्यो चाहिँ रोगमुक्त, सङ्कटमुक्त बनाउन सक्यो। जुन जापानले गर्न सकेन, अमेरिकाले गर्न सक्यो, जुन चाहिँ युरोपियन देशहरूले सन् 2008 को वित्तीय सङ्कटपछि गरे। त्यसैले क्वान्टिटी, राहतको मात्रा, यो रिकभरीको मात्रा, सपोर्टको मात्राले पनि ठुलो माने राख्छ। हामी औषधि खान्छौँ बिमारी हुँदा र त्यो डोज पुगेन भने सन्चो हुँदैन। त्यसैले सरकारले जुन राहतका कार्यक्रमहरू ल्याउँछ ती राहतका कार्यक्रमहरू पनि पर्याप्त मात्राका हुनुपर्छ, त्यो क्वान्टिटी पुगेको हुनुपर्छ। त्यसैले अहिले राज्यले लोभ गर्ने बेला होइन। यदि जनस्वास्थ्यलाई बचाउने हो, आर्थिक गतिविधिलाई पुनर्ताजिकीकरण गर्ने हो, आवश्यक पर्दा भोलि महामारी अन्त्य भएपछि त हामीले सुधारका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ, अर्थतन्त्रलाई फेरि ब्याक टु ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि यो चाहिँ फिस्कल स्टिमुलसको जुन प्याकेज, के मौद्रिक प्रोत्साहनको कुरा होस्, के चाहिँ वित्तीय प्रोत्साहनका कुराहरू हुन्, त्यसमा के केन्द्रीय ब्याङ्कले हो के नेपाल सरकारले हो, त्यसमा लोभ गर्ने, अलिक कन्जुसाइ गर्ने कामहरू गर्नु हुँदैन। जुन जापान र अमेरिका लगायत युरोपियन देशको विगतको अनुभव आधार मानेर नीति निर्माताले रणनीति तय गर्नुपर्ने हुन्छ। यदि आर्थिक गतिविधिलाई विस्तार दिने हो भने यो महामारीको अन्त्यपछि, यो महामारीमा सुधार भएपछि हामीले आर्थिक गतिविधिलाई बल दिने हिसाब किताबको नीति तय गर्नुपर्ने हुन्छ। त्यसको लागि जापान, अमेरिका, युरोपियन देशको चाहिँ विगतको अनुभवलाई हामीले आत्मसात गर्नुपर्छ।
हवस् त नरबहादुरजी, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि मलाई आफ्ना विचारहरू राख्न दिने मौका दिनुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरबहादुर थापा, अर्थविद। उहाँले कोरोनाले नेपालको अर्थतन्त्रमा कुन कुन क्षेत्रमा बढी असर गरेको छ र भोलिको दिनमा के कस्तो असर पर्न सक्छ भन्ने विषयमा हामीलाई जानकारी गराइसक्नु भएको छ। दर्शकवृन्द, आजको कोरोना र अर्थतन्त्र प्रत्यक्ष प्रसारणमा जोडिएर हामीले विभिन्न अर्थविदहरूसँग जोडिएर नेपालको अर्थतन्त्रमा के कस्तो असर पुगेको छ र भोलिको दिनमा के कस्तो असर पुग्न सक्छ भन्ने विषयमा रहेर हामीले जानकारी प्राप्त गरिसकेका छौँ। दर्शकवृन्द, यसै क्रममा हामीसँग अर्थविदलाई फेरि जोड्ने प्रयास गर्दैछौँ स्काइप लाइभमा प्रत्यक्ष रूपमा कि नेपालको अर्थतन्त्रमा विभिन्न अर्थतन्त्रसँग जोडिएका महत्त्वपूर्ण क्षेत्रहरू पर्यटन, पूर्वाधार निर्माण, जलविद्युत, कृषि र यातायात जस्ता विभिन्न क्षेत्रमा के कस्तो असर, अहिलेको अवस्थामा कस्तो असर परेको छ र भोलिको दिनमा कस्तो असर पर्न सक्छ भन्ने विषयमा रहेर हामी जानकारी उहाँसँग प्राप्त गर्नेछौँ। र अहिले हामीसँग हुनुहुन्छ अर्थविद ज्ञानेन्द्र अधिकारी। सर, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, स्वागत हजुरलाई पनि, धन्यवाद।
कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा कस्तो असर पर्ने देख्नुहुन्छ यहाँले?
कोरोना भाइरस भनेको त हेर्नु यो 21औं शताब्दीको सबैभन्दा ठुलो मानवीय र आर्थिक सङ्कट हो वास्तवमा भन्यो भने। यसमा के देख्छ भन्दाखेरि समग्र अर्थतन्त्रमा विशेष गरी हाम्रो जुन यो जुन सेवामूलक क्षेत्रहरू छन्, जुन सेवामूलक क्षेत्रहरूमा चाहिँ हामीले के गर्ने, पर्यटन भयो, अनि त्यस पछाडि हवाई यातायातदेखि हवाईको लिएर अनि हाम्रो चलचित्र सम्बन्धी सेवामूलक जति पनि क्षेत्रहरू छन्, रेमिटेन्स, वैदेशिक रोजगारी, यो क्षेत्रहरूमा चाहिँ हामीलाई एकदमै हाम्रो जति पनि यो क्षेत्रहरू चाहिँ घट्ने जस्तो देखिरहेछ।
अहिले लकडाउनले गर्दा र कोरोना भाइरसले गर्दाखेरि चाहिँ जुन छिमेकी मुलुकबाट आयात गरिनुपर्ने सामान, जुन एउटा नेपाल चाहिँ आत्मनिर्भर छैन सबै सामानहरूमा, भारतको छिमेकी मुलुकको आयातमा भर पर्नुपर्ने अवस्था छ र अहिले लकडाउनले गर्दा त्यो आयात र निर्यात पनि ठप्प रहेको अवस्था छ। यसले गर्दा अर्थतन्त्रमा भोलिको दिनमा कस्तो असर पर्ने देख्नुहुन्छ यहाँले?
अहिले वास्तवमा कस्तो छ भन्नुहुन्छ भने समग्र अर्थतन्त्रमा डिमान्ड साइड चाहिँ एकदम धेरै बढिरहेछ, माग एकदम बढिरहेछ। किनभने हामीलाई जति पहिला चाहिने थियो त्योभन्दा धेरै सामानहरू चाहिँ हामी अहिले किन्न खोजिरहेछ, डिमान्ड बढाइरहेछ, हामी माग बढाएर धेरै घरमा स्टोर गर्न खोजिरहेछ। हामीले यो खालको हाम्रो मागको साइडमा यो छ, तर सप्लाई साइड के छ भन्दाखेरि हामी सप्लाई गर्न सक्ने सब अवस्थामा छैनौँ। सप्लाई गर्नको लागि के छ, लकडाउनको कारणले र तपाईँलाई थाहा छँदैछ हामी चामल पनि लगभग 35 अरबको चामल चाहिँ हामी चामल जस्तो हामी कृषि प्रधान देश भएर पनि चामल पनि इन्डियाबाटै आयात गर्नुपर्ने अवस्था रहिरहेछ।
यो अवस्थामा त के देखिन्छ भन्दाखेरि हामीले समग्र अर्थतन्त्रमा हाम्रो यो जति यसरी डिमान्ड धेरै, हामीले यसरी डिमान्ड धेरै गरेको छ र हाम्रो अब निर्यात गर्नुपर्ने अवस्था केही पनि छैन। र हामीलाई के देखिरहेको छ भन्दाखेरि निर्यातमा पनि हामीले निर्यात गर्नको लागि हेर्नुहोस्, कल कारखाना, हाम्रो जति पनि उत्पादनमूलक संस्थाहरू, जति पनि उत्पादन गर्नुपर्ने वस्तुहरू तथा सेवाहरू छ त्यो हाम्रो अहिले ठप्प अवस्थामा छ। त्यसैले गर्दाखेरि हाम्रोमा अब यो जुन लकडाउन सकिने बित्तिकै फेरि हामीले के गर्दैछ भन्दाखेरि आयात बढाउनु पर्नेछ, किनभने सबै एकपल्ट मार्केट चाहिँ स्कार्सिटी भइरहेछ। मार्केट एकदम सानोभन्दा सानो अथवा स्कार्सिटीको अवस्थामा अथवा सङ्कुचनको अवस्थामा भएकोले गर्दाखेरि बजारलाई व्यवस्थापन गर्नको लागि अब हामी धेरै निर्यात हामीले के गर्छ, निर्यात गर्न अवस्थामा छैनौँ, आयात बढाउनेछौँ। त्यसले गर्दा विदेशी मुद्राको जुन सञ्चित छ राष्ट्र ब्याङ्कको, जुन अहिले 8.5 महिना लगभग 8 महिना जतिको थियो, त्यो सञ्चित पनि हाम्रो के हुँदैछ भन्दा अब घट्दैछ। हामीले निर्यात गर्नको लागि विदेशी मुद्राहरू नै खर्च गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी विदेशमा धेरै खर्च अब पैसा हामी जति पनि विदेशी मुद्राहरू छ त्यो पैसा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी अनि फेरि अर्को कुरा हाम्रो रेमिटेन्स, जसले चाहिँ हाम्रो जिडिपीमा 25% जुन कन्ट्रिब्युसन गरिरहेको थियो, त्यो पनि अहिलेको लागि हामीबाट के हुन्छ भन्दा घट्ने अवस्थामा छ। हाम्रो मेजर जुन हामीले वैदेशिक रोजगारको जुन क्षेत्रहरू छ, हाम्रो वैदेशिक रोजगारको धेरै जसो क्षेत्र जुन देशहरू छ नि, जस्तो इन्डिया भयो, मलेसिया भयो, कतार भयो, त्यस पछाडि युएई भयो, यो सबै क्षेत्रहरूमा पनि हाम्रो के छ, कोरोनाको कारणले लकडाउनको अवस्था छ, काम गर्ने अवस्था छैन। त्यो कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अब उहाँहरूले पठाउनु पर्ने रेमिटेन्सको कुराहरू उहाँहरूले पठाउन सकिराख्नु भएको छैन, उहाँहरूलाई पनि गाह्रो छ। यसले गर्दा हाम्रो देशमा भएको सानाभन्दा साना जुन पनि सानाभन्दा साना जति पनि यो होटल व्यवसायहरू थियो नि, यो पनि बन्द हुने अवस्थामा आउँछ कि। यसले गर्दाखेरि हाम्रो चाहिँ इकोनोमी चाहिँ लगभग अब अघि पनि मैले तपाईँ हेरिरहेको थिएँ, मैले तपाईँहरूको टेलिभिजन, त्यहाँनिर वर्ल्ड ब्याङ्कको रिपोर्टको कुरा गरिरहनु भएको थियो। त्यसमा मैले के भन्नु जोड्न खोजेँ भन्दाखेरि यो कारणले गर्दा त तपाईँलाई जुन वर्ल्ड ब्याङ्कको रिपोर्टले पनि के देखाइरहेछ भन्दाखेरि जुन जुन देशमा पर्यटनसँग बेस्डमा पर्यटनको जुन जिडिपी कन्ट्रिब्युसन छ, त्यो जिडिपी कन्ट्रिब्युसन पर्यटनको जुन देशमा हाई छ नि, त्यो देशहरूको अब जिडिपी ग्रोथ रेट नेगेटिभ आउँदैछ के। हाम्रोमा चाहिँ धन्न हामी 1.5 to 2.8 भनिरहेछ, 1.5 दशमदेखि 2.8सम्म हामी आएको भन्ने प्रक्षेपण गरिरहेको छ, यो पनि म्याक्सिमम् भनिरहेको छ। तर यदि यस्तै अवस्था रहने हो भने चाहिँ हामीलाई त्यो अचिभ गर्नलाई पनि अलिक गाह्रो हुने अवस्था छ।
ज्ञानेन्द्रजी, चीनसँगको व्यापारमा या छिमेकी मुलुक अरूसँगको व्यापारमा चाहिँ भोलिको दिनमा कतिको असर पर्ने देख्नु भएको छ प्रत्यक्ष रूपमा?
अब हेर्नु, चिनको व्यापार हामी त वास्तवमा ल्यान्डलक्ड कन्ट्री हो। हेर्नुहोस्, हामी भूपरिवेष्टित देश छ, हामीसँग कि इन्डियाबाट 70% व्यापार उहाँहरूसँग डिपेन्ड छ, अनि त्यस पछाडि बाँकी व्यापार भनेको चाइनासँग, त्यो पछाडिको धेरै चाइनासँग छ, त्यस पछाडि थर्ड वर्ल्ड कन्ट्रीहरूसित त हामी एकदम लिमिटेड मात्र व्यापार गरिरहेको छौँ। त्यसमा समग्र अर्थतन्त्रमा के कुरा देखिन्छ भन्दाखेरि जब तपाईँ हवाई यातायात बन्द छ, जब तपाईँ जुन यातायात व्यवसायदेखि लिएर यातायात व्यवसायमा जुन पर्छ नि हवाई भयो, गाडीको कुराहरू भयो, त्यस पछाडि ट्रेनहरू भयो, यो सबै ठप्प हुने अवस्था जब हुन्छ तबसम्म त हामीले केही सामानहरू निर्यात गर्ने अवस्था नै गाह्रो हुने अवस्था छ। दोस्रो कुरा फेरि के छ भन्नुहुन्छ भने हामीलाई हाम्रो ग्रोथ रेट घटिरहेछ, जिडिपी पर क्यापिटा एकदमै त्यो पनि हामी घट्ने अवस्था छ। ग्रोथ रेट त मैले अघि भनिसकेँ 1.5%मा हामी आउँदैछौँ ग्रोथ रेट। धन्न हामी नेगेटिभ नहुने अवस्था भइरहेछ, किनभने हामी कृषिले गर्दा समयमा पानी पऱ्यो भने हाम्रो ग्रोथ रेटलाई बचाउँछ कि, त्यसले गर्दाखेरि पनि। जस्तो मालदिप्स जस्तो देशहरू, भुटान जस्तो देशहरू त हेर्नुहोस् नेगेटिभ -13%, 13% भन्दा कम नेगेटिभ ग्रोथ रेटमा त्यतिसम्म म्याक्सिमम् उनीहरू ग्रोथ रेटमा जानेवाला छ। भनेपछि यो अवस्थामा जब हाम्रो पर्चेजिङ क्यापेसिटी नै हुँदैन, तब हामीले बाहिरबाट व्यापारमा त हामी के गर्दैछौँ भन्दाखेरि व्यापार घाटा बढ्ने एकदम धेरै छ। फेरि किन भन्नुहुन्छ भने अहिले हामी धेरै डिमान्ड गरिरहेको छ, सकिने बित्तिकै अब हामी फेरि झनै धेरै सप्लाई बढाउनु पर्यो, हाम्रो विदेशी मुद्रा खर्च गरेर धेरै सामानहरू ल्याउनु पर्नेछ। यो अवस्थामा त हामीलाई के देखिन्छ भन्दाखेरि हाम्रो जुन चिनसँगको व्यापार घाटा एकदमै बढ्दैछ, इन्डियासँगको झन् धेरै व्यापार घाटामा हामी बढ्दैछौँ, हामीले निर्यात गर्न सक्ने अवस्था छैन, महँगी झनै बढ्ने अवस्था छ। बढ्ने कुराहरूमा आयात र महँगी धेरै बढ्दैछ। घट्ने कुराहरूमा चाहिँ हामीलाई कस्तो छ भन्नुहुन्छ भने वैदेशिक रोजगारीदेखि लिएर रेमिटेन्सदेखि लिएर निर्यातदेखि लिएर यो सबै कुरा समग्र अर्थतन्त्रको जुन म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू भन्छ नि, जति पनि यो बृहत अर्थशास्त्रको इन्डिकेटर्सहरू छ, यो सबै घट्ने सम्भावना धेरै छ।
भोलिको दिनमा नेपालीको अर्थतन्त्रमा कस्तो असर पुग्ने देख्नुहुन्छ यहाँले?
भोलिको दिनमा नेपालको अर्थतन्त्र चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब हामी आर्थिक रिसेसनतिर जाने सम्भावना एकदम धेरै बढिरहेछ र एकदमै कम अर्थतन्त्रको लागि के हुन्छ भन्दाखेरि हाम्रो ग्रोथ रेट कम र यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि पर क्यापिटा इन्कम कम, रोजगारी कम, उत्पादन कम, यो खालको व्यवस्था हुन्छ हामीसित। जस्तो अब सेवाको क्षेत्रहरू हामी हेर्नु न, जिडिपीमा हामी 58% जति सेवा क्षेत्रले मात्र कन्ट्रिब्युसन गरिरहेछ हाम्रो जिडिपीमा भने उत्पादनको क्षेत्रको पनि लगभग 5 देखि 6% हाम्रो कन्ट्रिब्युसन छ। यो सबै कुराहरू चाहिँ के देखिन्छ भन्दाखेरि डाउनफल हुने अवस्था देखिरहेछ। समग्र अर्थव्यवस्था हामी के हुन्छ भन्दा कन्क्लुजनमा मैले भन्नुपर्दा के भन्छु भन्दाखेरि अर्थतन्त्रमा चाहिँ हामी रिसेसनको अवस्थामा जाने सम्भावना एकदम धेरै छ। कन्स्ट्रक्सन इन्डस्ट्री त्यस्तै घट्नेवाला छ, हेर्नुहोस्, पर्यटन व्यवसाय त्यस्तै घट्नेवाला छ, कृषि क्षेत्र त्यस्तै घट्नेवाला छ, होइन? समग्र अर्थतन्त्र घट्दैछ र यसको लागि चाहिँ हामीले पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ नि, पिपिपी, निजी क्षेत्र र सरकारको सहकार्य र बाह्य क्षेत्रको जुन सहकार्यको कारणले गर्दाखेरि हामीले के अगाडि बढ्न सक्छौँ।
ज्ञानेन्द्रजी, हामीसँग समय अवधि कम भएको हुनाले हामीले यहाँलाई यहीँ नै रोक्यौँ र फेरि पनि हामी पुनः जोडिनेछौँ र यहाँको अमूल्य समयको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you, thank you, हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद् ज्ञानेन्द्र अधिकारी। हामीले उहाँसँग नेपालको कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा सँग जोडिएका विभिन्न क्षेत्रमा के कस्तो असर पारेको छ भन्ने विभिन्न विषयमा रहेर हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ र यति बेला पालो भएको छ ब्रेकको।